ग्लोबल ओरियन्सको लिडरहरू any time, every time excited नै हुन्छ, किनकि हामी त्यस्तो इन्डस्ट्रीमा छौँ जुन इन्डस्ट्री सधैँ एक्साइटेड रहन्छ। Yes, yes. Yes, yes. Yes. So अचानक मेरो सेयरिङ आइहाल्यो। मेरो त सेड्युल अलिक अन्तिममा छ जस्तो लागेको थियो, अनि के बोल्ने कसो बोल्ने म पनि कन्फ्युज भएँ कि। तर जे होस्, तपाईँको जुन एउटा एक्साइटेडमेन्ट छ, यही कुरालाई लिएर म अलिकति यसै प्रसङ्गमा बोल्न चाहेँ। मेरो सेयरिङ पनि यसैसँग सन्दर्भ म मिलाउन चाहन्छु। जीवनमा साँच्चै नै तपाईँ उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यो एउटै कुराको चाहिँ सदैव जीवनमा राख्नु जरुरी हुन्छ। त्यो चाहिँ के होला त? त्यो के होला? हेलो, त्यो हो एक्साइटेडमेन्ट। यही किसिमको एक्साइटेडमेन्ट चाहिन्छ। यस, यस। केही गर्नु छ भने जहिले पनि आफूलाई एउटा एनर्जेटिक प्लस एक्साइटेडमेन्ट बनाउनु जरुरी हुन्छ। तब तपाईँको काम अटोमेटिक सबै राम्रो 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 हुँदै नै जान्छ। यस, यस। हामी चाहिँ कुनै पनि काम गर्दाखेरि हामी जहिले पनि एउटा नेपाली भाषामा भन्नुपर्दाखेरि न्याउरो भन्छ नि त, एकदम मधुरो अनुहार बनाएर बस्छौँ कि हामी यो जाति। त्यही कारणले हामीले चाहेको जस्तो उन्नति गर्न सकिरहेको हुँदैन। त्यसैले गर्दा आज म यो तपाईँहरूलाई भन्न चाहन्छु कि जहिले पनि आफूले आफूलाई चाहिँ एउटा एक्साइटेड बनाउनुहोस्, सधैँ खुसी राख्नुहोस् कि। हेलो, म खुसीको कुरा गर्दैछु, एक्साइटेडको कुरा गर्दैछु भने त्यस्तै हुनुपर्छ है, किनकि तपाईँ सफल बन्न गइराख्नु भएको छ। Yes, yes. Yes, yes. पक्कै पनि। र जुन अग्रिम वक्ता सरले हामीलाई बताउनु भयो, सिनियर लिडर्सले, कि एकदमै राम्रो कुराहरू बताउनु भएको छ। यसै प्रसङ्गसहित म पनि सुरुमा त त्यति खास लागेको थिएन कि डाइरेक्ट सेलिङ अथवा ग्लोबल ओरियन्स भनौँ न। मलाई पनि एक वर्ष टोटल फलो गर्नुभएको थियो मेरो सिनियरले, अनि म पनि त्यस्तै त्यस्तै थिएँ होइन। सरले जुन गधाको कहानी भन्नुभएको थियो त्यस्तै त्यस्तै हो सबै, होइन कि कसो? त्यस्तै हो। तर सरले भने जस्तो म पनि धेरै बेर चाहिँ त्यो ठाउँमा बस्न सकिनँ कि। जब बुझ्दै जाँदाखेरि डाइरेक्ट सेलिङ एउटा यस्तो इन्डस्ट्री देख्यो जहाँ सब कुछ छ, सब कुछ छ। यसरी बुझ्नु होला। भन्नुको तात्पर्य के छ भने तपाईँले रोजेको र तपाईँले खोजेको र तपाईँले देखेको सपनाहरू सब पुरा हुन्छ, तर तपाईँले सही ढङ्गबाट यसलाई बुझ्नु चाहिँ जरुरी छ। Yes, yes. र मैले पनि त्यो बुझ्न चाहिँ एकदमै ढिलो गरिनँ, त्यसैले अहिले यसमा छु। विगतको दिनलाई भन्ने हो भने धेरै कुराहरू छ, त्यता नजाउँ होइन, धेरै सङ्घर्षहरू छ, त्यता नजाउँ। सङ्घर्ष नै सफलताको एउटा खुड्किलो पनि हो नि त, होइन? जब सङ्घर्षै गर्दैन, आउँदैन भने त जीवनमा सफल हुनै हुँदैन नि। हेलो, आज तपाईँमा जुन किसिमको सङ्घर्ष गरिराख्नु भएको छ, त्यो सङ्घर्ष नै तपाईँको सफलताको सिँढी हो कि। हेलो, धेरै सङ्घर्षको बावजुद आज नेपालमा जुन किसिमको र लिगल फेसमा हाम्रो डाइरेक्ट सेलिङ इन्डस्ट्री हामीले गर्न सफल भएका छौँ, यो हाम्रो एउटा गर्वको कुरा हो र हाम्रो एउटा जित हो। यस, यस। यो हाम्रो जित हो। सो तपाईँ विजेता हुनुहुन्छ। अब आफूले आफूलाई एउटा विश्वास गर्नुहोस् कि म विजेता हो। यस, यस। म विजेता हो। एकचोटि भन्नुहोस् त। यस्तो पाराले त हुँदैन हौ, अलिक मजाले भन्नु पर्यो, एक्साइटेड भएर भन्नु पर्यो, ह्याप्पी भएर भन्नु पर्यो। यस, यस। म विजेता हो भनेर यसो गरेर हुन्छ र? कसो?
गर्नु पर्यो? कसो? यो किसिमको आवाज गुन्जिनु पर्यो तपाईँकोमा, तपाईँको हृदयबाट आउनु पर्यो यो किसिमको आवाज, यो किसिमको कन्फिडेन्ट आउनुपर्छ। यस। र म छोटकरीमा मेरो सेयरिङ गर्न चाहन्छु, किनकि मेरो पछि धेरैजना वक्ताहरू हुनुहुन्छ, उत्कृष्ट लिडरहरू हुनुहुन्छ। म एउटै मात्रै कुरा गर्न चाहन्छु, मेरो एक छोटो एक्सपिरियन्स यो डाइरेक्ट सेलिङमा आउनुभन्दा आइसकेपछि, आउनुभन्दा अगाडि र पछाडिको केही एउटा भन्न चाहन्छु। इन्ट्रेस्टिङ लाग्छ, एक्साइट लाग्छ यो म। बुझ्दै हुनुहुन्छ? मेरो गाउँमा बोलाउने नाम चाहिँ रोयल डायमन्ड होइन है, होइन, रोयल डायमन्ड चाहिँ मैले खुद राखेको आफ्नो पर्सनल नेम हो कि। मेरो एक्चुअल नेम चाहिँ हो चक्र। के हो? जसको कुनै चक्र नै छैन हातमा, न खुट्टामा छ। अनि यो इन्डस्ट्री कहाँदेखि कहाँ लान्छ भन्ने कुरा यो अलिकति सानो सेयरिङले म तपाईँलाई बताउँछु, तपाईँ प्रश्न हुन्छ। यो इन्डस्ट्री गर्नुभन्दा अगाडि म एकदमै बिल्कुल जिरो हो, म पनि एकदमै न्यून परिवारको नै हो है। अहिले त्यस्तो ठुलो त भइहालेको छैन है, तैपनि केही स्टेपको सफलताहरू हासिल गर्दैछु। मलाई गर्व लाग्छ आफूले आफूलाई यो काम गरेको प्रति, रोजेको प्रति, मेहनत गरेको प्रति गर्व लाग्छ। सुरु सुरुमा काम गर्दाखेरि अथवा यो इन्डस्ट्रीमा आउँदाखेरि केही नगरेपछि सबै मानिसले हेप्दो रहेछ कि। यस। त्यसैमा पनि निम्न वर्गको परिवारबाट आएको, अब त्यत्तिकै नै हेपिहाल्छ होइन, अब हाम्रो समाजै त्यस्तो छ। तर यो इन्डस्ट्रीले चाहिँ यति मजाले हाम्रो परिचय अटोमेटिक दिँदै जाँदो रहेछ कि यो एउटा सेयरिङबाट पनि मलाई एकदमै मजा लाग्छ। र हजुरहरूले पनि यो छोटो सेयरिङलाई चाहिँ राम्रोसँग आफ्नो मन मस्तिष्कमा राख्नुहोला है। र सुरु सुरुमा यो इन्डस्ट्री आउँदाखेरि केही गरेको थिएन, अनि खालि त्यही हो, कालो झोला बोकिएको छ होइन, अनि कम्पनीको बारेमा लिफलेट बोकिएको छ, दुई चारवटा प्रडक्ट बोकिएको छ, अनि अरूलाई भन्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमको नाम आउँछ नि त है, हजुरलाई आइराखेको होला अहिले कि कसो? अनि अलिकति गाउँमा चाहिँ थोरै भए पनि मेरो लेभलसम्म आउँदा चाहिँ अलिकति राम्रै पढेको व्यक्ति चाहिँ म पढ्थेँ। सानो गाउँ छ, अनि यो पढेको मान्छे, अलिकति गाउँको पढे लेखेको मान्छे भनेको यो त के गर्नु थाल्यो होइन, विभिन्न किसिमको उपनामहरू दिनु थाल्यो। त्यस पछाडि मैले कुरा गर्दै यो कुराहरू इन्डस्ट्रीको बारेमा गर्दै जाँदाखेरि चाहिँ मलाई यति धेरै किसिमको अब बदनामी अथवा उपनामहरू पाइयो होइन। त्यसमध्येमा एउटा चाहिँ के हो भन्दाखेरि जहिले मलाई चाहिँ कुनै कुराहरूमा गर्दा चाहिँ मलाई साह्रै हेपेर चाहिँ कुनै पनि कुरा गर्दाखेरि मेरो नाम काटेर चाहिँ ए चक्रे भन्थ्यो कि, के भन्थ्यो? तपाईँहरूले भन्नुभयो ठिकै छ, मतलब त्यस्तै हुन्छ। भन्नुको तात्पर्य तपाईँको नाममा ए थपिन्छ के, तपाईँले केही गर्नु भएन। हेलो, धनबहादुर यहाँ कसै हुनुहुन्छ भने के गर्नुभएको छ भने धनै हुन्छ कि। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? कुलबहादुर हुनुहुन्छ भने कुले हुन्छ कि। हेलो, अब त्यहाँदेखि उता नजाउँ, मतलब ए थपिँदो रहेछ केही नगर्दा चाहिँ। हेर्नुहोस् है, हाम्रो समाजै त्यस्तो छ। हेलो, तर जब यो डाइरेक्ट सेलिङको यो सबै कुरा बुझेर जब म अगाडि बढ्दै गएँ, राम्रो कुराहरू हुँदै गएँ है, धेरै किसिमको गाली अपनामहरू मतलब सहँदै सहँदै अगाडि बढेँ र एउटा लेभल हासिल गर्दै गएँ। अब सरहरूले भन्नुभयो टुरदेखि लिएर, एउटा एचिभमेन्टकोदेखि लिएर, अब मनीदेखि लिएर होइन, गाडीदेखि लिएर जब अपग्रेड हुँदै जाँदाखेरि अथवा पाउँदै जाँदाखेरि चाहिँ म आफै छक्क परेँ कि अब यो चक्रबाट चक्रे भइयो होइन, केही नगर्दा। अनि यो सबै कुराहरू पाउँदै जाँदा, मेहनत गर्दै जाँदा पाउँदै गयो, मेहनत गर्नु जरुरी छ। र गर्दै गइसकेपछि मलाई अब मेरो उपनाम चाहिँ अर्कै भएर गयो के फेरि त्यो। अब के भयो होला, के भयो होला? हेलो, चक्रे चक्रबाट चक्रे भयो, चक्रेबाट चक्रजी भन्नु थाल्यो क्या। हेलो, के भन्नु थाल्यो? चक्रजी भन्नु थाल्यो कि। अब त्यो चाहिँ कसले भन्यो भन्दाखेरि ठ्याक्कै म पहिलोपटक मेरो गाउँमा मैले कमिटी गरेको थिएँ कि यो इन्डस्ट्रीबाट गाडी लगेर मात्रै म घर जान्छु भनेर 3 वर्ष म यो इन्डस्ट्रीको लागि बाहिरै बसेको थिएँ। जब मैले गाडी लगेँ त्यस पछाडि चाहिँ मेरै दाइले पनि चक्रे चक्रे भनेको दाइले चाहिँ अब म चाहिँ दाइलाई भेटेपछि त हाम्रो संस्कार छ होइन, आफ्नो आफ्नै दाइ। अब टक्कै गाडीबाट ओर्लिएर चाहिँ दाइलाई नमस्कार गर्नु पर्यो भनेको दाइ खुट्टामा आएर चक्रजी नमस्कार। हेलो, हेर्नुहोस् है, यस्तो केही सेयरिङहरू छ, धेरै छ, बाँकी दिनहरूमा म तपाईँलाई बताउने छु। र यो इन्डस्ट्री यति राम्रो इन्डस्ट्री हो। अब मलाई अझै अर्को नाम जोड्न मन छ कि मलाई त्यो थाहा पनि छ। अब त्यो चाहिँ के होला फेरि? चक्रजी त भइहाल्यो कि। अब त्यस पछाडि अर्को नाम पनि मलाई थप्न मन छ कि, त्यो चाहिँ के होला? अब जुन दिन म करोडौँ रुपियाँ कमाउँछु नि त यो इन्डस्ट्रीबाट, त्यस पछाडि चाहिँ करोडपति चक्रजी। है, त्यहाँदेखि माथि पनि छ अरू चाहिँ। अब त्यो बाँकी दिनहरूमा हामी भन्दै जाउँला। जब मेरो नाम करोडपति चक्रजी हुन्छ नि त, त्यसपछि फेरि भनौँला नि त, के कसो? के तपाईँ पनि आफ्नो नामलाई यसरी नै परिवर्तन गर्न चाहनुहुन्छ? पक्का हो? त्यसो हो भने ग्लोबल ओरियन्सलाई सधैँ साथ लिएर, आत्मा साथ लिएर अगाडि बढ्नुहोस्। हरेक ग्लोबल ओरियन्सको हरेक ऱ्याङ्कलाई एचिभमेन्ट गर्नुहोस्, टार्गेट बनाउनुहोस्। दुनियाँले जे भन्छ भन्न दिनुहोस्, तर तपाईँ जे गर्दै हुनुहुन्छ सोचेर गर्नुहोस्, बुझेर गर्नुहोस् कि, र तपाईँको नाम परिवर्तन पक्कै हुन्छ। तपाईँको नभए कसको हुन्छ यहाँ? तपाईँकै हुन्छ। So see you top of Global Orients. Thank you very much. मेरो सेयरिङ आजलाई यति नै। Thank you.